भगवान की। कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना।
कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
की, श्रीमद् भागवत महापुराण की।
कृष्णचन्द्र भगवानको। राधे राधे। धेरैभन्दा धेरै धन्यवाद दीपकलश भजन कीर्तन मण्डलीलाई। बडा सुन्दर भजन, हामीलाई अभ्यास छैन भन्दै हुन्थ्यो, साँच्चै सुन्दर भजन प्रस्तुत गरेर जानुभएको छ। भजन कीर्तनलाई निरन्तरता दिनुहोला। फेरि पालो आएछ भने हामी सबैलाई पालै पालो प्रस्तुतिको अवसरहरू प्रदान गर्नेछौँ र फेरि समय रहेछ भने, पालो आएछ भने तपाईँलाई फेरि पनि हामी बोलाउनेछौँ। र भोलि चाहिँ हाम्रो मनकामना भजन कीर्तन मण्डलीको पालो रहेको छ। र प्रश्नहरू बाँकी छन्, रिचार्ज अझै दुईवटा कि एउटा बाँकी छ, रिचार्ज पनि बाँकी नै छन्, कार्यक्रम सकिएको छैन। र तपाईँलाई प्रसादहरू दिँदै हुनुहुन्छ, जलहरू प्रदान गरिराख्नु भएको छ। कृपया त्यो ग्लासहरू, त्यो प्रसादका बोक्राहरू चाहिँ जथाभावी नफ्यालिदिनुहोला। हामीले नै हो अरूलाई सिकाउने, सिकाउने मान्छे नै बिग्रियो भने फेरि कोबाट सिक्ने, बडा अप्ठ्यारो हुन्छ। त्यसो भएर त्यसलाई व्यवस्थित गर्नुहुनेछ। व्यवस्थापन तपाईँ एकजनाको प्रयासले पुरा व्यवस्था व्यवस्थित रहन्छ। त्यसो भएको कारणले गर्दा जथाभावी नफ्यालिदिनुहोला। यहाँहरूलाई सादर निवेदन छ मेरो। र अबको प्रश्न पुराणभित्रबाट रहेको छ। प्रश्न रहेको छ यस प्रकार, राधा समूहलाई चाहिँ प्रश्न साह्रै सजिलो प्रश्न छ। भगवती सती देवीले देह त्याग गरेको स्थान कुन हो? सतीले कहाँ शरीर त्याग गरेकी थिइन्? त्यो ठाउँ चाहिँ कुन भन्न खोज्नु माता? दक्ष प्रजापतिले कहाँ यज्ञ गरेको थियो ल भन्नुहोस् त्यसो भए। मेरो गाउँकै इज्जतको सवाल भइसक्यो है। सुजन भाइ मतिर हेर्दै छड्के नजर लगाएर हाँस्छ, उहाँ गएर के भन्ने हो, एकदम डर भइसक्यो, भन्दिनँ पऱ्यो के। भरे बाटामा जाँदा भनेको भए त हुने रहेछ नि ठुली भन्नुहुन्छ। अब के गर्नु बाटामा जाँदा त्यसो भने यही हिम्मत गरे। यही प्रश्न कृष्ण समूहलाई, दक्षले यज्ञ गरेको स्थान कुन थियो, कुन ठाउँमा उसले यज्ञ गरेको थियो, अथवा सतीले देहत्याग गरेको ठाउँ कुन हो? बडा प्रसिद्ध ठाउँ छ। सिकाउन थाल्नुभयो क्या गुरु उता फर्केर? होइन होला, सबै खानामा व्यस्त भयो जस्तो छ। के को आउँथ्यो एन्सर? प्रसाद ग्रहण गर्दै व्यस्तता बढे जस्तो छ। कोही हुनुहुन्छ अघि सही उत्तर दिनेहरूबाट? साह्रै राधे राधे। हरिद्वार भिनाजुले सही उत्तर दिनुभयो, जोड्दा ताली सम्मान छ। अब उहाँले ल्याइदिएको प्रसाद उहाँलाई दिने कुरो भएन, केवल आशीर्वाद छ, माया छ, प्रेम छ। सही उत्तर दिनुभएको छ हरिद्वार। अबको प्रश्न कृष्ण समूहलाई, यो त अप्ठ्यारो हुन्छ होला यस्तो प्रश्नको उत्तर नदिएपछि सोध्नु चाहिँ के अब के? रहुगण नाम गरेको राजालाई उपदेश दिने को थिए, अथवा कसले रहुगण नाम गरेको राजालाई उपदेश दिएको थियो? जुन राजा चाहिँ कपिल आश्रमतिर जाँदै गर्दा पालकी बोक्नको लागि लिएर आउँछन् जसलाई, अथवा रहुगणको पालकी कसले बोकेका थिए? राधे राधे। राजा भरत सही उत्तर दिनुभएको छ। अगाडि निम्त्याउँछु म, कृपया अगाडि आइदिनु हुनेछ, आएर प्रसादलाई ग्रहण गरिदिनु हुनेछ। उहाँ हुनुहुन्छ लोकनाथ खनाल, जोरदार तालीले सम्मान जनाइदिनु हुनेछ।